रोल्पामा विभिन्न 4 स्थानीय तहले आफ्नै प्रहरी भर्ना गरेका छन्। जिल्लाका रोल्पा नगरपालिका सहित सुनिल स्मृति, रुन्टीगढी र माडी गाउँपालिकाले सो व्यवस्थापन गरेका हुन्। रोल्पा नगरपालिकाले 3 महिला सहित 10 नगर प्रहरी भर्ना गरेको छ। नगर प्रहरीमा 1 प्रहरी हवलदार रहेका छन् भने 9 प्रहरी जवान रहेका छन्। जिल्ला सदरमुकाममा रहेको रोल्पाले ट्राफिक व्यवस्थापन, बजार अनुगमन, पर्यटकीय क्षेत्रमा रहेका संरचनाको सुरक्षा लगायतका काममा समेत नगर प्रहरी परिचालन हुने गर्दछन्। जिल्लामा सबैभन्दा पहिला आफ्नै प्रहरी भर्ना गर्ने स्थानीय तह रुन्टीगढी गाउँपालिका हो। जिल्लाको माडीले गाउँ प्रहरीको नाम दिएर आफ्नै प्रहरी भर्ना गरेको छ। उसले 2 महिला सहित 7 गाउँ प्रहरी भर्ना गरेको हो। गाउँ प्रहरीमा 1 प्रहरी सहायक निरीक्षक र 6 प्रहरी जवान कार्यरत छन्। सुनिल स्मृतिले नगर प्रहरी भर्ना गरेको छ। 5 नगर प्रहरी भर्ना गरेको सुनिल स्मृति गाउँपालिकाका अध्यक्ष मणिराम बुढाथोकीले जानकारी दिनुभयो। ट्राफिक व्यवस्थापन, बजार अनुगमन, शान्ति सुरक्षा लगायत चुस्त राख्नका समेत नगर प्रहरी परिचालित गरिएको उनले बताए। रोल्पा नगरपालिका जिल्ला सदरमुकाममा रहेको छ भन्ने सुनिल स्मृति, रुन्टीगढी र माडी गाउँपालिका नगरोमुख गाउँपालिका हुन्। राजस्व संकलन, न्यायिक समितिलाई सहयोग, सरसफाई, पर्यटन गाइड र कार्यालय सुरक्षाको लागि उनीहरूलाई परिचालन गर्ने सोच स्थानीय तहहरूको भनाइ छ। नगर प्रहरीलाई संचार सेट, खुकुरी र लट्ठीको सहायताले सुरक्षा दिने व्यवस्थापन मिलाइएको छ। स्थानीय तहहरूले भर्ना गरेको प्रहरीको खर्च व्यवस्थापन आन्तरिक स्रोतबाट हुँदै आएको छ। रोल्पामा 1 नगरपालिका सहित 10 स्थानीय तह रहेका छन्। दङ्गीशरण गाउँपालिका वडा नम्बर 1 को दुर्गम ठाउँको रूपमा चिनिने फुर्के शैलीमा संचारको पहुँच पुग्ने भएपछि त्यहाँका स्थानीय बासिन्दा हर्षित भएका छन्। फुर्के शैलीवासीलाई फोन गर्नको लागि 1 घण्टा हिँडेर अल्गो डाँडामा जानुपर्ने बाध्यता थियो। टावर निर्माणको काम सम्पन्न भएसँगै उक्त समस्या हट्नेछ। जनताको समस्यालाई मध्यनजर गर्दै दैनिक जनजीवन सहज गराउन दङ्गीशरण गाउँपालिकाको नियमितको पहलमा नेपाल टेलिकमले टावर निर्माणको काम अगाडि बढाएपछि त्यहाँको जनता संचारको पहुँचमा जोडिने भएका हुन्। टावरको काम सुरु हुन लागेसँगै स्थानीय पनि खुसी भएका छन्। अब केही महिनामै डाँडामा गएर फोन गर्नुपर्ने त्यहाँका जनताको बाध्यता हराउनेछ, गाउँपालिकाका अध्यक्ष शम्भु गिरीले बताउनुभयो। गाउँपालिका उपाध्यक्ष पिमा खड्काले आफ्नो पहिलो कार्यकालदेखि नै त्यहाँका जनतालाई संचारको पहुँचमा जोड्ने चाहना अहिले आएर पूरा हुन लागेको प्रति खुसी व्यक्त गरिन्। अहिलेको समयमा पनि आफ्नो पालिकाको एउटा वडा जहाँ संचारको पहुँच नपुगेको प्रति दुःख व्यक्त गर्दै अहिलेको स्थानीय सरकारमा प्रमुख शम्भु गिरी र उपाध्यक्ष पिमा ओली खड्काले आफूले चुनावी प्रतिबद्धता अनुसारका कामलाई निरन्तरता दिने क्रममा संचारको पहुँच पुर्याउने काम सुरुवात गरिएको पालिकाका अध्यक्ष गिरीले बताउनुभयो। पालिकाले पहिलो वर्ष जहाँ विद्युतीय संचार र खानेपानी जस्ता कुराहरूको पहुँच पुग्न सकेको छैन त्यस्ता ठाउँ तथा वडाहरूलाई प्राथमिकतामा राखी विकासको काम अगाडि बढाएको जनाएको छ। नेपाल दलित मुक्ति मोर्चाको केन्द्रीय सदस्यमा दाङका 4 जना परेका छन्। मोर्चाको छैटौं राष्ट्रिय सम्मेलनबाट केन्द्रीय सदस्यमा दाङका हिरालाल सुनार, मनाङ सिंह सुनार, राधिका परियार र राजु परियारलाई चयन गरिएको छ। दलजित शेर्पालीको नेतृत्वमा 199 सदस्यीय नयाँ कार्य समिति चयन गरिएको हो, जसमा 23 जना पदाधिकारी छन्। दाङको तुलसीपुरमा घरमै पार्किङ गरेर राखेको मोटरसाइकल चोरी भएको छ। गैराती तुलसीपुर उपमहानगरपालिका 3 शिखर कोलोनी निवासी अर्जुन भण्डारीको घरमै पार्किङ गरी राखेको अवस्थामा मोटरसाइकल चोरी भएको हो। रा 4 प 4428 नम्बरको निलो रङको 220 मोटरसाइकल घरबाटै चोरी भएको पारिवारिक स्रोतले जनाएको छ। पारिवारिक स्रोतका अनुसार प्रहरीमा उजुरी दिए पनि हालसम्म मोटरसाइकल फेला पर्न नपरेको बताएको छ। त्यस्तै इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रमुख नायब उपरीक्षक पुष्पराज मल्लका अनुसार मोटरसाइकलको खोजी जारी छ। उक्त टोलामा सीसी क्यामेरा नभएकोले खोजी कार्य गर्न असहज भएको डीएसपीले बताउनुभयो। साथै मोटरसाइकल कहीँ कतै कसैले देखे फेला परेमा प्रहरीमा सम्पर्क गर्न आग्रह गरेको छ।
घोराही 7 सौडियार स्थित मावि सौडियारमा शिशु कक्षादेखि कक्षा 5 सम्म अंग्रेजी माध्यममा नयाँ प्राविधिलाई आत्मसात गरेर पढाइ सुरु गरिने भएको छ। विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष निशान दाजु भट्टराईको अध्यक्षतामा बसेको बैठकले शिशु कक्षादेखि कक्षा 2 सम्म स्मार्ट टिभीबाट र 3, 4, 5 कक्षामा प्रोजेक्टरबाट पठन पाठन गर्ने निर्णय गरेको छ। यसका लागि विद्यालयका प्रधानाध्यापक ज्ञानेन्द्र गौतम र विद्यालयका व्यवस्थापन समिति सदस्य जीवधन चौधरीले संयोजक गर्नेछन्। विद्यालयका विद्यार्थीलाई अनुशासनमा राख्नका निम्ति शिक्षक नन्द वली र अंग्रेजी माध्यममा शिक्षक शिशिर चन्द्र बस्नेतलाई DIE को जिम्मेवारी दिने निर्णय गरेको छ। त्यस्तै बैठकले अंग्रेजी मिडियमको कोअर्डिनेटरमा शिक्षक विकास चौधरी र सहायक कोअर्डिनेटरमा अंग्रेजी मिडियम शिक्षक बस्नेतलाई चयन गरेको छ भने वैशाखभित्र अनिवार्य विद्यार्थी भर्ना गरिसक्न पनि अभिभावकहरूलाई आग्रह गरेको छ। अंग्रेजी मिडियमको पढाइलाई व्यवस्थित र प्रभावकारी बनाउन हरेक महिनामा समीक्षा गर्ने, शिक्षक र अभिभावकको मन जितेर काम गर्ने, मन्टेसोरी सहित विभिन्न शैक्षिक सामग्री खरिद गर्न घोराही 7 को वडा कार्यालयसँग सामान्य र सहकार्य गर्ने निर्णय गरेको बैठकपछि व्यवसाय सदस्य जीवधन चौधरीले बताउनुभयो। लुम्बिनी प्रदेशमा भागवण्डा पुर्याउन मन्त्रालय थप्ने तयारी गरिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद सहित 10वटा मन्त्रालय रहेको लुम्बिनीमा गठबन्धनमा भागवण्डा पुर्याउन 2 देखि 3वटा मन्त्रालय थप्ने तयारी गरिएको हो। गठबन्धनभित्र मन्त्रालय थप्ने विषयमा सहमति जुटे अनुसार नेपाली कांग्रेसले मुख्यमन्त्री सहित 4वटा, माओवादी केन्द्रले 3वटा र अन्य साना दललाई एक एक मन्त्रालय दिएर भाग पुर्याउने सहमति भएको स्रोतले जनाएको छ। यही बुधबार सरकारलाई पूर्णता दिने र बिना विभागीय मन्त्रीहरूलाई जिम्मेवारी दिने तयारीमा मुख्यमन्त्री डिल्लीबहादुर चौधरी पुगेका छन्। अघिल्लो एमाले नेतृत्व सरकारले मन्त्रालयको संख्या घटाएर 10 पुर्याएको थियो। तर नयाँ राजनीतिक समीकरण बनेसँगै एमाले संसदीय दलका नेता लीला गिरी नेतृत्वको सरकार ढल्यो। त्यसपछि कांग्रेस संसदीय दलका नेता डिल्लीबहादुर चौधरी वैशाख 12 मा मुख्यमन्त्री नियुक्त भएका थिए। उनले माओवादीका धनबहादुर मास्की, लोकतान्त्रिक समाजवादी पार्टीका सन्तोष कुमार पाण्डे र नागरिक उन्मुक्तिका धर्म बहादुर चौधरीलाई मन्त्री बनाएका थिए। यी तीनजनाको जिम्मेवारी अझै तोकिएको छैन। यी तीन मन्त्रालय मध्ये कसलाई कुन मन्त्रालय दिने भन्ने बारेमा सोही सहमति भइसकेको छैन। अब कांग्रेसबाट 3 जना र माओवादीबाट 2 जना मन्त्री थपिनेछन्, जसका लागि नाम पनि पक्का पक्की जस्तै भएको छ। माओवादीले कृष्ण केसी र दिपेन्द्र पुनलाई सरकारमा पठाउने तयारी गरेको छ। वर्तमान सरकारलाई 8 राजनीतिक दल र स्वतन्त्र 1 जना सांसदको समर्थन छ। अब साना दलबाट 2 जना मन्त्री भइसकेका छन्। अन्य 4वटा साना दललाई सरकारमा सहभागी गराउनु पर्नेछ। अहिलेको मन्त्री परिषदमा नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी छ। अब जनमत पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चालाई सहभागी गराउनु पर्नेछ। राष्ट्रिय जनमोर्चा र एकीकृत समाजवादी पार्टीका एक र एकजना मात्रै सांसद छन्। जनमोर्चाकी तारा थापा र नेकपा एकीकृत समाजवादी पार्टीकी भगवती अधिकारी मन्त्री बन्नेछन्। दुई आर्थिक वर्ष बजेट विनियोजन गरेर नगरले फोहोर किनेको घोराही उपमहानगरपालिकाले आगामी आर्थिक वर्षदेखि फेरि पनि फोहोर किन्ने भएको छ। रोकिएको फोहोर किन्ने कार्यक्रम साउनदेखि सुरु हुने मेयर नरुलाल चौधरीले जानकारी दिनुभयो। उहाँले नगल्ने फोहोर नगरले किन्ने भएपछि फोहोर छुट्याएर राख्न अनुरोध गर्नुभएको छ। फोहोर किन्न घोराहीले दुई आर्थिक वर्ष बजेट नै विनियोजन गरेको थियो। त्यसपछि 2079 असोजमा स्याङ्जाका कृष्ण भण्डारीसँग नगरले प्लास्टिक तथा सिसाजन्य फोहोर उठाउने विषयमा सम्झौता भयो। उपमहानगरलाई वार्षिक 1 लाख रोयल्टी दिने सहमतिमा भएको सम्झौता कृष्ण भण्डारी सम्पर्कविहीन भएपछि कार्यान्वयन भएन। यो सँगै रुकेको नगल्ने फोहोर किन्ने नगरको कार्यक्रम आगामी आर्थिक वर्षबाट सुरु हुने घोराही उपमहानगरपालिकाका सरसफाई शाखा प्रमुख लक्ष्मण अधिकारीले जानकारी दिनुभयो।
मापदण्ड विपरीत ड्राइभिङ इन्स्टिच्युट सञ्चालन नगर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङले इन्स्टिच्युट सञ्चालकहरूलाई सचेत गराएको छ। घोराही उपमहानगरपालिकाभित्र सञ्चालित ड्राइभिङ इन्स्टिच्युटका सञ्चालक ट्राफिक प्रहरी कार्यालय दाङबीच आइतबार भएको अन्तर्क्रियात्मक कार्यक्रममा बोल्दै जिल्ला ट्राफिक प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी निरीक्षक किरण प्रकाश मल्लले सवारी ऐन नियमभित्र रहेर इन्स्टिच्युट चलाउन आग्रह गर्नुभएको छ। उहाँले इन्स्टिच्युट सञ्चालकहरूले आफै व्यवस्थित फिल्ड बनाउनु पर्ने, सम्बन्धित निकायबाट अनुमति लिएर इन्स्टिच्युट सञ्चालन गर्नुपर्ने, हाइवे तथा सहरी क्षेत्रभित्र सडकमा सिकाउन नपाइने जानकारी गराउँदै अनुगमनमा गएर मापदण्ड पूरा नभएको विषयमा अध्ययन गरिएको बताउनुभयो। सवारी ऐन 2074 अनुसार प्रक्रिया पूरा नगरी सञ्चालन गरेको पाइएमा दर्ता समेत खारेज हुन सक्ने पनि मल्लले बताउनुभयो। अन्तर्क्रियामा बोल्दै गौतम मोटर ड्राइभिङ इन्स्टिच्युट घोराहीका सञ्चालक गुरुप्रसाद गौतमले फिल्ड नभएका सञ्चालकहरूले समय पाउनुपर्ने कुरामा जोड दिँदै इजाजत नलिई व्यक्तिगत रूपमा सिकाई पैसा असुल्दा इजाजत प्राप्त व्यवसायीहरूलाई मार्का परेकोले सो कुरा समेत चासो राख्न ट्राफिक प्रहरी प्रमुख मल्ललाई आग्रह गर्नुभयो। अन्तर्क्रियामा घोराही उपमहानगरपालिकाभित्र सञ्चालित ड्राइभिङ इन्स्टिच्युटका सञ्चालकहरूको सहभागिता थियो। अर्घखाँचीको शीतगंगा नगरपालिकामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। शीतगंगा नगरपालिका वडा नम्बर 4 रातामाटामा बारी जोत्ने क्रममा ट्र्याक्टर पल्टिएर च्याप्दा कोप्चेवास निवासी चालक राजु भनेर चिनिने मानबहादुर नेपालीको मृत्यु भएको इलाका प्रहरी कार्यालय ठाडाले जनाएको छ। भिराले बारी जोत्ने क्रममा ट्र्याक्टर पल्टिएको र नेपालीको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय ठाडाका प्रहरी निरीक्षक होमनाथ रेग्मीले बताउनुभयो।
पछिल्लो 24 घण्टामा 57 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1931 जनाको नमुना परीक्षण गर्दा 57 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 27 जना कोरोना संक्रमित निको भएका छन्। अहिले कोरोनाका सक्रिय संक्रमितको संख्या 147 छ। अहिले 7 जना कोरोना संक्रमितको आइसियुमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 19,818 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। सांसद डाक्टर अमरेश कुमार सिंहले प्रतिनिधि सभा बैठकमा आफ्नो कपडा खोलेर विरोध जनाउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकको सुरुमै बोल्नका लागि हात उठाउनुभएका सांसद सिंहले बोल्न समय पाउनु भएको थिएन। सांसदहरू सिंह र प्रेम सुवालले आकस्मिक समयमा बोल्नुपर्ने माग गर्दै हात उठाएर उभिनु भएको थियो, तर सभामुखले बैठकमा आकस्मिक समय र विशेष समय नरहेको भन्दै बैठक नियमित कार्यवाहीमा जाने बताएसँगै सांसद सिंहले आफ्नो सर्ट र भित्री गन्जी खोलेर विरोध जनाउनु भएको हो। त्यससँगै संसदमा अन्य दलका सांसदहरूले समेत बोल्न पाउनुपर्ने माग राखेका थिए, तर सभामुख देवराज घिमिरेले सांसद सिंहलाई अशिष्ट, अश्लील, अपमानजनक व्यवहार नगर्न अनुरोध गर्दै प्रतिनिधि सभा नियमावलीको नियम 30 अनुसार चल्न आग्रह गर्नुभयो। अनुशासित नभए सांसद सिंहमाथि अन्य कारवाही हुने चेतावनी पनि उहाँले दिनुभयो। यससँगै सभामुखले शून्य समयको कार्यक्रम प्रारम्भ गर्नुभयो। सरकारले 12 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने भएको छ। विभिन्न अवधिको ट्रेजरी बिल बोल कबोल मार्फत 12 अर्ब रुपैयाँ आन्तरिक ऋण परिचालन गर्न लागेको हो। नेपाल राष्ट्र ब्याङ्क मौद्रिक व्यवस्थापन विभागले सोमबार 30 अर्ब 18 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बोल कबोल गर्दैछ, जसमध्ये 18 अर्ब 18 करोड नवीकरणका लागि बोल कबोल हुनेछ भने 12 अर्ब रुपैयाँ नयाँ ऋण परिचालन गर्न बोल कबोल हुन लागेको हो। 28 दिन अवधिको 3 अर्ब, 91 दिन अवधिको 7 अर्ब 10 करोड, 182 दिन अवधिको 6 अर्ब र 364 दिन अवधिको 2 अर्ब 8 करोड बराबरको ट्रेजरी बिल नवीकरणका लागि बोल कबोल गर्न लागि केन्द्रीय ब्याङ्कले जनाएको छ। यस्तै 91 दिन अवधिको नयाँ ट्रेजरी बिल बोल कबोल मार्फत 5 अर्ब, 182 दिन अवधिको ट्रेजरी बिल बोल कबोल मार्फत 3 अर्ब र 364 दिन अवधिको ट्रेजरी बिल बोल कबोल मार्फत 4 अर्ब गरी 12 अर्ब आन्तरिक ऋण परिचालन गर्न लागि हो। ट्रेजरी बिल एक वर्ष वा एक वर्षभन्दा कम अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने अल्पकालीन सरकारी ऋण पत्र हो। ट्रेजरी बिलहरू अवधिको आधारमा 28 दिने, 91 दिने, 182 दिने र 364 दिने गरी 4 किसिमका हुन्छन्। बर्दियाको बडैयाताल गाउँपालिका 8 कण्ठपुरबाट अवैध लागु औषध ब्राउन सुगरसहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा बर्दिया बाँसगढी नगरपालिका 3 बस्ने 23 वर्षीय खिमबहादुर विक र सोही ठाउँ बस्ने 20 वर्षीय शिवा थारू रहेका छन्। उनीहरूलाई 350 मिलिग्राम ब्राउन सुगरसहित आइतबार राति प्रहरीले पक्राउ गरेको हो। प्रहरी चौकी कालिकाबाट खटिएको प्रहरीले भारतबाट नेपालतर्फ आउँदै गरेका उनीहरूलाई जाँच गर्ने क्रममा उक्त पदार्थसहित फेला पारी पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। यस सम्बन्धमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। अर्घाखाँचीको सन्धिखर्क 8 किम डाँडामा भिरमाहुरीले चिलेर 5 जना घाइते भएका छन्। सन्धिखर्क 2 र 8 को सिमानाको खरबारीमा खनियोको घाँस काट्ने क्रममा भिरमाहुरीले स्थानीयलाई चिलेको थियो। घाइते 5 जनाको अहिले जिल्ला अस्पताल अर्घाखाँचीमा उपचार भइरहेको अस्पतालका सूचना अधिकारी निम राणाले बताउनु भएको छ।